सबैभन्दा पहिले आजको हिमालय टाइम्स हेरौँ। बंगलादेशमा बिजुली व्यापार गर्ने बाटो खुल्यो शीर्षकमा पहिलो खबर छापिएको छ। नेपाल र बंगलादेश बीच विद्युत व्यापार सम्झौतामा हस्ताक्षर भएको छ। बंगलादेशमा 40 मेगावाट बिजुली बिक्रीका लागि नेपाल विद्युत प्राधिकरण, बंगलादेश पावर डेभलपमेन्ट बोर्ड र भारतको NTPC विद्युत व्यापार निगमबीच बिहिबार काठमाडौँमा त्रिपक्षीय सम्झौता भएको छ। यस्तै पेट्रोलियम पाइपलाइन निर्माण सम्बन्धी सम्झौतामा हस्ताक्षर उपशीर्षकमा अर्को खबर छ। नेपाल र भारतबीच दुई महत्वपूर्ण पेट्रोलियम पाइपलाइन निर्माण सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको छ। विपदमा निरीह तिनै सरकार, न पूर्व तयारी देखियो न विपदपछिको व्यवस्थापन शीर्षकमा अर्को खबर छ। संघीय राजधानी काठमाडौँमा मात्रै होइन, अहिले गाउँ गाउँमा सरकार छन्। तिनै तहका सरकारमा जनताको प्रतिनिधित्व छ। जनताबाट निर्वाचित प्रतिनिधिले गाउँदेखि सहरसम्म राज गरिरहेका छन्, तर आपद विपद पर्दा घर छेउकै सरकार पनि देखा पर्दैन। 3 दिनको अविरल वर्षाले संघीय राजधानी समेत रहेको काठमाडौँ उपत्यका सहित आसपासमा व्यापक क्षति गरेको छ। गण्डकीभन्दा पूर्वका सबै ठाउँमा गत साताको अन्त्यमा परेको भीषण वर्षाले तबाही मचायो। बाढी, पहिरो, कटान र डुबानका कारण जनधनको ठूलो क्षति भएको छ, तर पीडितहरूले सरकार भएको महसुस गरेका छैनन्। बडा दशैंको दोस्रो दिन आज ब्रह्मचारिणीको पूजा गरिँदै शीर्षकमा अर्को खबर छापिएको छ। नेपालीहरूको महान चाड बडा दशैंको आज दोस्रो दिन बिहिबार हिजो घट स्थापना गरी औपचारिक रूपमा यो वर्षको बडा दशैं सुरु भएको छ। दशैंको दोस्रो दिन आज ब्रह्मचारिणीको पूजा गर्ने गरिन्छ। पूर्व राजा शाहलाई पारो विमानस्थलमा रेड कार्पेट शीर्षकमा अर्को खबर छापिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह भुटानको भ्रमणमा हुनुहुन्छ। 5 सदस्यीय टोलीसहित पूर्व राजा शाह बिहिबार भुटान जानुभएको हो। उहाँलाई राजधानी थिम्पूको पारो विमानस्थलमा भुटानकी राजकुमारीले स्वागत गर्नुभएको छ। विमानस्थलमा स्वागतका लागि रातो कार्पेट ओछ्याइएको थियो। पशुपतिभित्र मारवाडीको रजाई अन्त्य, 21 वर्षपछि सम्पत्ति फिर्ता शीर्षकमा पनि हिमालय टाइम्सले खबर छापेको छ। हिमालय टाइम्सपछि गोर्खापत्र हेरौँ। गोर्खापत्रले पनि नेपालको बिजुली अब बंगलादेशमा शीर्षकमा खबर छापेको छ। यस्तै बार बेन्च विवाद नयाँ मोडमा शीर्षकमा पनि खबर छापिएको छ। न्याय परिषद नियमावली संशोधनबारे बार र बेन्चबीच देखिएको विवादले नयाँ मोड लिएको छ। द्वन्द्वको कलमले काटियो हात, राज्यले पीडितै मान्दैन शीर्षकमा अर्को खबर छ। दाङको लमही 2 वर्ष गट्ठाकी 28 वर्षीय जयन्ता थारू नाम परिवर्तनले विस्फोटमा परी दाहिने हात गुमाएको 18 वर्ष बित्यो, तर पनि राज्यले उहाँलाई अहिलेसम्म द्वन्द्व पीडित भनेर पहिचान दिएको छैन। बाढी पहिरोको कहर, 17,000 भन्दा बढीको सकुशल उद्धार शीर्षकमा अर्को खबर छ। मुलुकभरबाट बाढी पहिरो र डुबान लगायत प्राकृतिक विपदमा परेका 17,120 जनाको सकुशल उद्धार गरिएको छ। गोर्खापत्रपछि अब हामी आजको नागरिक दैनिक हेरौँ। बंगलादेश र भारतसँग दुई कोसेढुङ्गा सम्झौता शीर्षकमा पहिलो खबर छापिएको छ। पाइपलाइनमा भारतको 15 अर्ब उपशीर्षकमा पनि खबर रहेको छ। यस्तै एकल महिलालाई सिटी सफारी शीर्षकमा पनि खबर छापिएको छ भने अमेरिकामा के होला गुगलको भविष्य शीर्षकमा पनि विदेशको खबर छापिएको छ। नागरिक दैनिकपछि अब हामी आजको अन्नपूर्ण पोस्ट हेरौँ। अन्नपूर्ण पोस्टमा कभर स्टोरी छापिएको छ। 10 वर्ष सर्वोच्च हाँक्ने यी हुन् नेतृत्वकर्ता फोटोसहित छापिएको छ। सर्वोच्च अदालतको इतिहासमा यस्तो शरण आएको छ, दशकौंसम्म न्याय पक्षमा बहस पैरवी गरिरहेकाहरूले झण्डै एक दशक अवधि नेतृत्व गर्नेछन्। विगतमा सर्वोच्च अदालतमा जिल्ला र उच्च पुनरावेदन अदालतमा न्याय सम्पादनमा लामो समय बिताएका न्यायाधीशहरूको बाहुल्यता रहेको थियो। विद्युत निर्यातमा ऐतिहासिक कदम शीर्षकमा अन्नपूर्ण पोस्टले पनि खबर छापेको छ। यस्तै हनुमान ढोकाको दशैं घरमा राखियो जमरा शीर्षकमा पनि नेपालीहरूको महान पर्व बडा दशैंको खबरलाई अन्नपूर्ण पोस्टले पनि छापेको छ। अन्नपूर्ण पोस्टपछि अब हामी आजको नयाँ पत्रिका हेरौँ। विपदमा बेपत्ता मिनी संसद शीर्षकमा खबर छापिएको छ। बेपत्ता नागरिकको खोजी, उद्धार, राहत र पुनर्स्थापनादेखि कालोबजारी नियन्त्रणसम्मका कार्यमा सरकारलाई खबरदारी गर्दै जवाफदेही बनाउनु पर्ने संसदीय समिति दायित्वबाट पन्छिएको छ। तलब र आतेजाति खर्च बुझेर सांसदहरू गठस्थापना अघि नै जिल्लातिर लागेका छन्। दक्षिण ललितपुरको नल्लु क्षेत्र जहाँ अहिले पनि पीडितले राज्यको उपस्थिति महसुस गरेका छैनन्। बाढी पहिरोले तहस नहस भएको ललितपुरको कोन्ज्योसोम गाउँपालिकाको नल्लु गाउँ, त्यहाँ अहिलेसम्म उद्धार र राहतका लागि कुनै पनि सरकारी निकाय नगएको पीडितहरूले गुनासो गरेका छन्।
5 मुख्य राजमार्गका 31 स्थान अझै अवरुद्ध रहेका छन्। यस्तै काभ्रेमा यसकारण भयो सबैभन्दा धेरै क्षति उपशीर्षकमा पनि खबर छापिएको छ। गत शनिबारको बाढी पहिरोबाट सबैभन्दा धेरै जनधनको क्षति काभ्रे पलाञ्चोक जिल्लामा भएको छ। नेपालको बिजुली बंगलादेशलाई बेच्न बाटो खुल्यो शीर्षकमा नयाँ पत्रिकाले पनि खबर छापेको छ। दशैं घरमा चमरा शीर्षकमा पनि खबर छापिएको छ। नयाँ पत्रिकापछि अब हामी आजको मध्याह्न राष्ट्रिय दैनिक हेरौँ। विद्युत व्यापारमा अर्को ऐतिहासिक सम्झौता शीर्षकमा पहिलो खबर छापिएको छ। यस्तै क्षतिग्रस्त सडक र पुल बनाउन 25 अर्ब बढी लाग्ने शीर्षकमा पनि खबर छापिएको छ। यता वैदेशिक रोजगार विशेषमा मेक्सिकोमा आप्रवासी सवार गाडीमा गोली चलाइँदा 6 जनाको मृत्यु भएको खबरलाई प्राथमिकता दिएको छ भने राप्रपामा विभाग प्रमुखहरूको जिम्मेवारी हेरफेर, मिश्रलाई महत्वपूर्ण जिम्मेवारी शीर्षकमा खबर छापिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा संगठनका विभाग प्रमुखहरूको जिम्मेवारी हेरफेर भएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई राजनीतिक विभागको प्रमुखको महत्वपूर्ण जिम्मेवारी दिँदै पार्टीका विभाग प्रमुखहरूको जिम्मेवारी हेरफेर गरेका छन्।